नेकपा पार्टी फुट्नु अघिका उपाध्यक्ष बामदेव गौतमले विभाजित पार्टीलाई एकीकृत गराउने भन्ने अभियान घोषणा गरेका छन्। सुन्दा मिठो लाग्ने यो अभियान कति सार्थक होला? यो अभियानले फुटेको पार्टी जुटाउने कि टुटेको मनलाई जुटाउने भन्ने अहम सवालहरूमा कति सार्थक पृष्ठभूमि भेटेको छ त्यो त समयले बताउला। तथापि पार्टी विभाजन भएको मन नपराउने पार्टी पंक्तिलाई भने यसले केही न केही राहत दिएको देखिन्छ। त्यसो त कम्युनिस्ट पार्टी जुट्दा र फुट्दा जतिसुकै सैद्धान्तिक सवालहरूलाई अघि सारिए पनि वास्तविकता भने सिद्धान्तभन्दा बाहिर कुण्ठाग्रस्त राजनीतिकै कारकको रूपमा रहने गरेको देखिन्छ। विगतदेखिकै कम्युनिस्ट इतिहास पल्ट्याउने हो भने जुटेको दिन संसारकै निर्विकल्प राजनीतिक दोस्ती देख्ने अनि फुटेको दिन एकले अर्काको मुख समेत हेर्न नरुचाउने पद्धति नियमित जस्तै बन्ने गर्दछ। पार्टी जुट्ने जुटाउने भन्दा पनि मुख्य कुरा के को लागि जुट्ने, के को लागि जुटाउने भन्ने विषयले प्रमुखता पाउनु उपयुक्त हुन्छ। तत्कालीन नेकपा एमाले र माओवादी सत्ता केन्द्रित राजनीतिमा सफल हुनको लागि जुटेका थिए। सिद्धान्त र कार्यगत पृष्ठभूमिको कसैले वास्ता गरेकै थिएन। जब पार्टी फुट्यो त्यो पनि सत्ता केन्द्रित राजनीतिकै कारण बन्न गयो। समकक्षी नेताहरूमा पलाएको सत्ता मोह अनि भागबण्डा गर्न नमिल्ने प्रधानमन्त्रीको पद नै मुख्य रूपमा पार्टी फुटको कारण हो भन्ने कुरा कसैबाट छिपेको छैन। अब पार्टी जुट्ने भनेको कसरी र के को लागि अनि त्यसपछि के हुन्छ भन्ने कुरा जनमानसमा अलग प्रकारको प्रश्नले घर जमाइरहेको देखिन्छ। यदि उपाध्यक्ष बामदेव गौतमको अभियानले सार्थकता पायो भने त्यसको परिणाम फेरि खुमलटार र बालुवाटारको जुहारी बाहेक अरू केही कुराको आशा गर्न सकिएला कि नसकिएला? करिब करिब दुई भित्ता जस्तो बनेका नेकपाका दुई अध्यक्षहरूको हात मिल्दा मन मिल्ला कि नमिल्ला? एकले अर्को प्रति गर्ने चरम अविश्वासले देशलाई निकास दिन सक्ला कि नसक्ला? राजनीतिमा सबै कुरा सम्भव छ भन्दैमा अहिलेसम्म एकले अर्को प्रति लक्षित गरी लगाइएका आरोप प्रत्यारोपको पृष्ठभूमिमा ती आरोपहरू एक अर्कोले फिर्ता लिए भन्दैमा हदैसम्म गएको विग्रहले राजनीतिक निकास पाउन सक्ला र? पार्टी एकीकरण अभियानका अभियानकर्ताहरूले के बुझ्नु जरुरत छ भने अब देशले थाङ्ने कुरा गरेर समय बर्बाद गर्न कसैलाई पनि समय दिन सक्दैन। पद र प्रतिष्ठा, मान र सम्मानको निमित्त हुने झगडा देशले थाम्न सक्दैन। देशलाई निकास चाहिएको, देशलाई विकास चाहिएको। राजनीतिक निकास बिना विकास सम्भव छैन। विभाजित नेकपामा सम्पूर्ण नेता पंक्ति एकातिर, प्रधानमन्त्री केपी शर्मा ओली समूह अर्कोतिर देखिन्छन्। नेतै नेताको समूहमा अहिले नै वाद विवाद प्रतिवादका नमिलेका श्रृङ्खलाहरू छरपष्ट बाहिर आउन थालिसकेका छन्। विपरीत ध्रुवका राजनीतिक कर्मीहरू जतिसुकै राजनीतिक अभ्यास गर्छु भन्दै विधिवत कुरा गरे पनि एक आपसमा मौलाउने राजनीतिक महत्वाकांक्षाले उनीहरूलाई जुटाइराख्न सम्भव होला भन्ने कुरामा कसैको पनि भरोसा देखिँदैन। प्रधानमन्त्री केपी शर्मा ओली पीडित समूह गठन त होला, तर त्यो सैद्धान्तिक र वैचारिक हिसाबमा संगठित हुन सक्ला भन्नेमा भने अनेकौं आशंकाहरू देखिएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको समूहमा प्रधानमन्त्री ओलीका समकक्षी नेताहरू देखिँदैनन्। प्रधानमन्त्री ओलीले नै बनाएको दोस्रो र तेस्रो वरीयताका नेताहरूले प्रधानमन्त्री ओलीलाई राजनीतिक रूपमा प्रतिवाद गर्न सक्ने अवस्था त्यति देखिँदैन। यसकै कारण यदि सर्वसम्मत रूपमा त्यो समूहले पार्टीको आकार लियो भने प्रधानमन्त्री ओली एकल नेतृत्वको रूपमा स्थापित हुने लगभग निश्चित नै छ। यस प्रकार स्थापित हुने पार्टी नेतृत्वले स्थापित हुन जनमत प्राप्त गर्न सक्यो भने थुप्रै राजनीतिक र विकासका गतिविधिहरूमा एकल नेतृत्व गर्दै देशलाई निकास दिन सक्ने अवस्थामा आउन सक्छ। संवैधानिक रूपमा स्वीकार गरिएको र जनतालाई घोडा जस्तो भएको संघीयता, धर्मनिरपेक्षता जस्ता विषयहरूमा सान्दर्भिक परिवर्तनको निमित्त पनि एकल नेतृत्वको अवस्था आउनु जरुरत देखिन्छ। यही सम्भावना प्रधानमन्त्री केपी शर्मा ओली समूहमा देखिएकोले नै जनताको उक्त समूहप्रति व्यापक समर्थन बन्दै गएको अवस्था जताततैको सभाहरूले देखाइरहेका छन्। जे होस्, दुवै समूह मिल्दा हात लाग्ने उपलब्धिले देशलाई बन्धक बनाउनु भन्दा जे जसरी हुन्छ देशले निकास पाउने तर्फको अभियान आजको आवश्यकता हो। यसबाट मात्र देशले विकासमा उल्लेख्य प्रगति हासिल गर्न सक्दछ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।